दर्शक महानुभावहरू सम्पूर्णमा नमस्कार। म महानन्द तिमिल्सिना र सधैँ जस्तो हामी उपस्थित भइसकेका छौँ संस्कृत सरसी युट्युब च्यानलमा यहाँहरूकै जिज्ञासा समाधान गर्ने उद्देश्यले र हाम्रा साथमा गुरु कोशराज न्यौपाने हुनुहुन्छ। म आदरणीय गुरुलाई कार्यक्रममा हार्दिक स्वागत गर्दछु।
हजुर नमस्कार, धन्यवाद। मेरा संस्कृत सरसीका सम्पूर्ण श्रोताहरूलाई पनि मेरो हार्दिक नमस्कार।
हजुर हुन्छ हस्। र ढिलो नगरिकन हामी यहाँहरूको जिज्ञासा समाधान गर्ने उद्देश्यले अगाडि बढ्दैछौँ र सुरुमा चाहिँ जिज्ञासा रहेको छ, आमा जीवित हुँदाखेरि हजुरआमालाई तर्पण र पिण्ड दिन मिल्छ मिल्दैन? हजुरआमा कुप्री हजुरआमालाई, आमा जीवित हुँदै हजुरआमा कुप्री हजुरआमालाई तर्पण पिण्ड दिन मिल्छ मिल्दैन? यो जिज्ञासा धेरैले राख्नु भएको छ। हजुर।
हजुर, धेरै धेरै धन्यवाद। अब यो के छ भने महालय श्राद्धमा चाहिँ धेरै किसिमका जटिलताहरू देखिए मानिसहरूका। तीमध्ये एउटा जटिलता यो पनि हो, आमा हुँदै अब तिथि श्राद्धमा त जसको श्राद्ध हो त्यसो गरिन्छ। आमा हुनेले आमाको श्राद्ध गर्नु परेन, पिताजी बितेपछि पिताजीको श्राद्ध गर्नु पर्यो। अब पिताजीको श्राद्ध गर्दा पिता, पितामह, प्रपितामहको श्राद्ध गरिन्छ महालय श्राद्धमा। अनि मातामह पक्ष पनि निधन भयो, मातामहको निधन भएको छ भने मातामह, प्रमातामह, वृद्ध प्रमातामहको पनि सपत्नीक भनेर महालय श्राद्धमा गर्नुपर्छ। किनभने पितरो यत्र पूज्यन्ते तत्र माता महाध्रुवम भनेको छ। जहाँ पितृपितामहको पूजा गरिन्छ अथवा पितृपितामहको प्रपितामहको श्राद्ध गरिन्छ त्यहाँ मातामह, प्रमातामह, वृद्ध प्रमातामह अर्थात् आमाका बुवा, हजुरबा र कुप्राबाको पनि श्राद्ध गर्नुपर्छ। अब आमाका हजुरबा बित्दाखेरि हजुरआमाको पनि बित्नुभएको छ भने चाहिँ हजुरआमाको पनि श्राद्ध गर्नु पर्यो। अनि उतापट्टि मातामह पक्षका सबै सपत्नीक भनेर गर्न सकिन्छ। यता पितृपक्षमा चाहिँ पिताको निधन भएको छ, माताको निधन भएको छैन भनेदेखि चाहिँ त्यो समस्या धेरै मान्छेलाई थाहा भएन। पिताको निधन भइसकेको छ भने त अक्सर गरेर उमेर पुगेर पिताको निधन भयो भने पितामहको पनि निधन भएको हुन्छ, प्रपितामहको पनि निधन भएको हुन्छ। अब कहिले कहीँ चाहिँ यस्तो समस्या आइरहेको छ, पिताको निधन भयो, पितामह जीवित हुनुहुन्छ, यस्तो अवस्था पनि आउँछ। यस्तो अवस्था आयो भने चाहिँ अझ पिण्ड दिने अलिकति जटिल अवस्था समस्या छ। किनभने सपिण्डी गर्दाखेरि जसरी सपिण्डी गरिएको छ महालय श्राद्ध पनि त्यसरी गर्नुपर्छ। पिताको निधन भयो, पितामह जीवित हुनुभयो, यो नयाँ प्रसङ्ग ल्याएँ मैले। पिताको निधन भएछ, पितामह जीवित हुनुहुन्छ भने चाहिँ अस्मपितु पितामह प्रपितामहौ भनेर फड्किनु पर्ने हुन्छ। आफ्नो पितामहलाई छोडेर पिताको पितामह जानुपर्ने हुन्छ, पिताको प्रपितामह जानुपर्ने हुन्छ। यो चाहिँ हजुरबा जीवित भएका खण्डमा। तर जसको पिता पनि पितामह पनि प्रपितामह पनि क्रमशः बित्नु भएको छ भने पितृपितामह प्रपितामहलाई पिण्ड दिन केही समस्या भएन। अब पिता बित्नु भएको छ, माता जीवित हुनुहुन्छ भने समस्या त्यहाँ हो। धेरै मान्छेलाई माता जीवित हुन्छ भनेदेखि पितामही प्रपितामही अर्थात् हजुरआमा र कुप्री हजुरआमाको श्राद्ध तर्पण गर्नु हुँदैन भन्ने कुरा नेपालमा मैले अन्दाज गरेँ 90% मान्छेलाई, 90% मान्छेहरूलाई त्यो थाहा छैन। त्यसैले आमा जीवित हुने थुप्रै मान्छे, 90% जति मान्छेहरूले हजुरआमा र कुप्री हजुरआमालाई पिण्ड दिएको पाइयो। त्यो चाहिँ कारण के हो त भने गाउँका पण्डितहरूलाई पनि त्यो कुरा थाहा भएन। मैले गाउँका पण्डितहरूको बारम्बार प्रशंसा र गाली दुइटै गरेको छु, किनभने गाउँका पण्डितहरूले नै हाम्रो नेपालको धर्मशास्त्र थामेका छन्। तर तिनै गाउँका पण्डितले कहिलेकाहीँ उल्फल उल्फल कुरा लगाएर श्राद्ध कर्ममा अलिकति गल्ती पनि भइरहेको छ। जस्तो तिनै पण्डितहरूले भनेर नै पितामही प्रपितामहीलाई पिण्ड दिएका हुन्छन्। यहाँसम्म कि गयामा श्राद्ध गराउने नेपाली प्रणाली समेत आमा जीवित हुनेको पितामही र प्रपितामहीलाई श्राद्ध गराएको देखियो। र पछि श्राद्ध गर्दा एकजना पण्डितले फोन गर्नुभयो र मैले गयाको पण्डलाई पनि भने, प्रमोद शास्त्रीजी, आमा जीवित हुँदाखेरि द्वारलोप हुन्छ, पितामही र प्रपितामहीलाई तर्पण पिण्ड गर्न पाइँदैन भने। र अब कहीँतिर भन्न सक्छु र मैले व्यक्तिले भन्ने कुरा धेरै थोरै छ। यो युट्युब च्यानलमा तपाईँलाई भन्दाखेरि पनि हजारौँ मान्छेले हेर्नुहुन्छ, त्यो पनि थोरै हुन्छ। त्यस कारणले यो युट्युब च्यानल हेर्ने मान्छेहरूले समेत जस्तो 1000, 2000, 10,000, 20,000, कतिपय त 3 लाख, 3.5 लाखले पनि हेर्नु भएको छ। यहाँ त 3.5 लाखले मात्रै हेरेर भएन, 3.5 करोड मान्छेमा यो कुरा पुर्याउनु पर्यो कि आमा जीवित हुनेले हजुरआमा र कुप्री हजुरआमाको तर्पण पिण्ड गर्नु हुँदैन, किनभने द्वारलोप हुन्छ। द्वारलोप भनेको के हो त भनेदेखि एउटा खुड्किलो भर्याङको नउक्लिकन अर्को खुड्किलो चढ्न पाइँदैन। आमा एउटा खुड्किलो हो, हजुरआमा दोस्रो खुड्किलो हो र कुप्री हजुरआमा तेस्रो खुड्किलो हो।
त आमाको लगेर, आमाको निधन भइसकेपछि आमाको लगेर सपिण्डी जोड्ने नै पितामही र प्रपितामहीमा भएको हुनाले आमा जीवित हुँदा पितामही र प्रपितामहीमा आमाको सपिण्ड जोडिएको हुँदैन। त्यस कारणले पितामही र प्रपितामहीको श्राद्ध र तर्पण गर्नु हुँदैन। यो कुरा आम सञ्चार माध्यमबाट तपाईँहरूले जतिले सुन्नुहुन्छ त्यो कुरा भन्नु पर्यो। र नेपालमा त्यो काम गलत भइरहेछ, अधिकांश ठाउँमा गलत भइरहेछ। आमा जीवित हुँदै पनि पितामह प्रपितामह, पितामह प्रपितामहलाई चाहिँ सपत्नी गरेर पिण्ड र तर्पण गर्ने गरेको छ। त्यो काम पिण्ड पनि दिनु हुँदैन, तर्पण त अब पिण्ड चाहिँ सपत्नी गर्ने गरेको छ मान्छेहरूले, तर्पण चाहिँ छुट्टै गरेको छ। तर यही सन्दर्भमा म अर्को प्रसङ्ग भन्छु कि आमा हजुरआमाहरूलाई पनि सपत्नी भनेर पिण्ड दिन पाइँदैन महालयमा। महालय श्राद्धमा पिता पितामह प्रपितामहलाई जसरी तर्पणमा पिता पितामह प्रपितामहलाई छुट्टै तर्पण गरिन्छ र मातृ पितामही प्रपितामहीलाई छुट्टै तर्पण गरिन्छ, त्यसै गरी मातामही र प्रमातामहीलाई पनि तर्पण छुट्टै गर्नुपर्छ। जसरी तर्पण सपत्नी भनेर गर्न मिल्दैन, त्यसरी पिण्ड पनि सपत्नी गर्न दिन मिल्दैन। किनभने महालय श्राद्धमा, गया श्राद्धमा, अन्नष्टका श्राद्धमा र तिथि श्राद्धमा मातृ श्राद्धम पृथक कुर्यात अन्यत्र पतिना सह भनेको छ। मातालाई र पितालाई एउटै पिण्ड दिन पाइँदैन, पितामह र पितामहीलाई एउटै पिण्ड दिन पाइँदैन, प्रपितामह र प्रपितामहीलाई एउटै पिण्ड दिन पाइँदैन। त्यो कुरा पनि बुझ्नुहोला। र माता जीवित हुँदै त माता पितामही र प्रपितामहीलाई पिण्ड पनि दिन पाइँदैन, तर्पण पनि दिन पाइँदैन। यति कुरा सम्पूर्णले बुझ्नु होला र बुझेको कुरा बुझाउनु पनि होला अरूलाई पनि। हजुर, धन्यवाद।
हुन्छ, हस्। र यसपछि अर्को जिज्ञासा, प्रेत पक्षमा र औँसीमा निधन हुने पिता माताको श्राद्ध कसरी गर्ने भन्ने जिज्ञासा रहेको छ।
हो, अब यो कुरा पनि बडो महालय श्राद्धका केही जटिल प्रश्नहरू छन्। ती प्रश्नहरू श्रोताहरूले समस्या परेर मलाई प्रश्न गर्ने गर्नुभएको छ। यो समस्या परेको प्रश्न हो। अब हाम्रो शुक्ल यजुर्वेदीहरूको सामान्य तिथिमा निधन हुनेको श्राद्ध एकोदिष्ट विधिले गर्नुपर्छ। अब तर गरुड पुराण धेरैजना मान्छेले धर्मशास्त्रको भर नपर्ने, गरुड पुराणको भर पर्ने हुँदाखेरि हामीलाई समस्या परेको छ। गरुड पुराणमा एकपारण विधिले श्राद्ध गर्नु भनेको छ, तर त्यो सामवेदी र ऋग्वेदीलाई हो कि हामीलाई हो कि उनीहरूलाई हो कि भन्ने कुरा हामीले बुझेनौँ। याज्ञवल्क्य स्मृति हाम्रो मुख्य आधार ग्रन्थ हो, त्यसका लागि त्यसमा याज्ञवल्क्य स्मृतिले भनेको कुरा हामीले मान्नुपर्छ। हामी शुक्ल यजुर्वेदीहरूले सामान्य तिथिमा निधन भएका माता पिताको श्राद्ध चाहिँ एकोदिष्ट विधिले गर्नुपर्छ, अर्थात् एउटै पिण्ड दिएर गर्नुपर्छ। तर कुनै पनि 12 महिनाका 12वटा औँसी हुन्छन्, 12वटा औँसी मध्ये कुनै औँसीमा निधन हुनेको माता र पिताको निधन भयो भने र महालयका पक्षमा माता र पिताको निधन भयो भने चाहिँ एकोदिष्ट श्राद्ध गर्नु हुँदैन। तिनीहरूको एक पार्वण श्राद्ध गर्नुपर्छ। एक पार्वण भनेको के छ भने तिनवटा पिण्ड दिएर श्राद्ध गर्नुपर्छ। पिताको निधन भएको छ भने पिता, पितामह, प्रपितामह तिनजनालाई तीन पिण्ड दिएर एक पार्वण श्राद्ध गर्नुपर्छ। तिथि श्राद्ध भनौँ न, तिथि श्राद्ध गर्नुपर्छ। माताको निधन भएको छ भने माता, पितामही र प्रपितामहीलाई तीन पिण्ड दिएर एक पार्वण विधिले श्राद्ध गर्नुपर्छ, तिथि श्राद्ध। अब यहाँ समस्या अर्को पनि यसमा के छ भनेदेखि कसै कसैको पितामहको श्राद्ध गर्ने प्रचलन छ र पितामहको निधन चाहिँ औँसीमा र महालयका तिथिमा हुन सक्छ। त्यस्तो निधन भएको छ भने उसका छोराले गर्ने श्राद्ध त एकापारण विधिले गर्ने भयो, सिद्धि गयो। तर कहिलेकाहीँ छोराको निधन भएपछि नातिले पनि हजुरबाको श्राद्ध गर्ने गरेको छ हुन्छ र त्यो हजुरबाले गर्ने गरेको श्राद्ध पितामहको श्राद्ध पनि एकापारण विधिले गरेको देखिएको छ। किनभने धेरै मान्छेलाई थाहै भएन एकापारण बाले एकापारण विधिले गर्नुभएको थियो, त्यसमा मैले पनि उहाँको श्राद्ध एकापारण विधिले गर्नुपर्छ, किनभने महालयका पक्षमा अथवा औँसीमा निधन भएको हो भनेर। तर त्यो समस्या चाहिँ जटिलता, त्यसको प्राविधिक जटिलता मान्छेले धेरैले बुझेनन्। किनभनेदेखि जसको श्राद्ध गरिन्छ त्यसको श्राद्ध चाहिँ वसुस्वरूप हुन्छ। पिताको श्राद्ध गरे पनि तिथि श्राद्ध वसुस्वरूपले गर्नुपर्छ, पितामहको श्राद्ध गरे पनि वसुस्वरूपले गर्नुपर्छ, प्रपितामहको श्राद्ध पनि वसुस्वरूपले गर्नुपर्छ। त्यस्तो अवस्थामा पितामहको श्राद्ध एकापारण विधिले गरियो भने पितामह वसुस्वरूप हो, प्रपितामह रुद्रस्वरूप हुन्छ, वृद्ध प्रपितामह आदि स्वरूप हुन्छ। अब हामीले वृद्ध प्रपितामहसम्म श्राद्ध गर्ने कुनै प्रावधान महालय श्राद्धमा छैन। महालय श्राद्धको प्रावधान के हो भने पिता वसुस्वरूप, पितामह रुद्र स्वरूप र प्रपितामह आदित्य स्वरूप हो। त्यस कारणले प्रपितामहको र पितामहको श्राद्ध गर्दाखेरि एकापारण विधिले गर्न पाइँदैन। किनभने शास्त्रले के भन्यो भने पित्रोरेव हि पार्वणम, आमा बाउको मात्रै पार्वण विधिले श्राद्ध हुन्छ, अरूको पार्वण विधिले गर्न पाइँदैन भनेर शास्त्रले रोकिदियो। र त्यसलाई अझ व्याख्या गरेको छ टीकाले, के भन्यो भने दर्श प्रेत पक्ष मृतयो रेव। यसको अर्थ सामान्य व्याकरण पढेकोले जान्नुहुन्छ तपाईँहरू। दर्श प्रेत पक्ष मृतयो रेव भनेर यहाँ दुई वचन प्रयोग गरिरहेको छ, मृतानाम भनेको छैन, मृतयो रेव, दर्श र प्रेतपक्षमा मरेका दुईजनाको मात्रै भने, दुईजना भनेको को त भने पितृ भनेको पिता र माता, पिता र माताको बाहेक अरूको पार्वण श्राद्ध गर्न पाइँदैन। तर त्यो पनि पितामा त पनि के भनेदेखि दर्श श्राद्ध औँसीमा निधन हुनेको र महालयका पक्षमा निधन हुनेको मात्र माता र पिताको मात्र श्राद्ध चाहिँ एकपारण विधिले गर्नुपर्छ। यो कुरा आम नागरिकमा तपाईँहरूले पुऱ्याउनु होला ताकि भोलिदेखि यस्ता गल्ती नहुन्। र ती पर्वमा मर्ने बाहेकको अरूको सबैको श्राद्ध एकोदिष्ट विधिले गर्नुपर्छ। गरुड पुराणका वचनहरू हाम्रा लागि मान्य छैनन्, ती सामवेद र ऋग्वेदीका लागि हो। त्यसैले सामान्य तिथिमा निधन हुने बाआमाको श्राद्ध एकोदिष्ट विधिले गर्नुपर्छ र औँसीमा र महालय पक्षमा मर्ने बाआमाको मात्र श्राद्ध एकपारण विधिले गर्नुपर्छ। बाआमाको बाहेक अरू कोही सन्तान नहुने दाजुको, भाउजूको, ठुलियामाको, सानीमाको, फुपूको अथवा आफ्नै काकीको, ठुलियामाको श्राद्ध यदि महालयका र औँसी तिथिमा पर्यो भने त्यो श्राद्ध पनि पार्वण विधिले हुँदैन, एकोदिष्ट विधिले गर्नुपर्छ। र कसैले पार्वण विधिले गर्छ भनेदेखि त्यो अज्ञानता हो। हामीले भर्स ज्ञान प्राप्त गरुन्जेलसम्म अज्ञानका कुरातिर लाग्नु हुँदैन। ज्ञान प्राप्त गर्ने कोसिस गर्नुपर्छ, शास्त्र बुझ्ने कोसिस गर्नुपर्छ। शास्त्र आफूले बुझेको छैन, बुझ्ने कोही कोही छन् नेपालमा छन्, ती बुझ्ने मान्छेले सोध्नुपर्छ र गर्नुपर्छ। माता पिताको बाहेक अमावस्या र प्रेतपक्षमा मर्ने मान्छेको श्राद्ध एकपारण विधिले हुँदैन, एकोदिष्ट विधिले मात्रै हुन्छ। तर माता पिताको मात्रै चाहिँ आफ्नो छोराले गर्ने श्राद्ध चाहिँ एकपारण विधिले गर्नुपर्छ। हजुर।
हुन्छ, हस्।